नाबालिकाले मुद्दै हाल्न मिल्दैन, फ्यामिलीले हाल्ने हो। गाली गर्ने त फ्यामिलीलाई गाली गर्ने हो नि त, नाबालिकालाई किन गाली गर्ने? अहिले मैले भन्न सन्दिपको केसमा म त यो अरू कसैलाई गाली गर्ने त होस्टेलवाला र त्यो नाबालिकाको त्यो बाबुआमा छन् नि, उनीहरूलाई गाली गर्ने हो।
हजुर
अहिले गएर तपाईँ त्यो होस्टेल पत्ता लगाउनुहोस् त, त्यो नानी कतिखेर आउँदो रहेछ, कतिखेर जाँदो रहेछ, चरित्र के रहेछ, अनि नुवाकोटमा जन्मेको भन्ने हल्ला छ, कहाँ हो थाहा भएन, यो पनि निस्किन्छ। त्यो नुवाकोट जाउँ, उसको फ्यामिली ब्याकग्राउन्ड हेरौँ, त्यहाँ दायाँ बायाँको मान्छेलाई सोधौँ, होस्टेलको सबैलाई सोधौँ, अनि चरित्र के रहेछ थाहा हुन्छ नि त। कारबाही हुनु चाहिँ सन्दीपलाई भन्दा पहिला त्यसलाई कारबाही हुन्छ, होस्टेलवालालाई। त्यो नाबालिका भनेको फुच्चीको बाबुआमालाई कारबाही हुनुपर्छ। के छोरी हुर्काएर चाहिँ बजारमा छोडिदिने, कसको छोरो पपुलर छ अनि त्यसलाई फोन गर, अनि त्योसँग सुत्न जा, अनि म आउँछु मुद्दा हाल्नलाई, अनि डिमान्ड गरौँला भन्ने कारबाही हुनु चाहिँ सन्दीपलाई भन्दा पहिला त्यसलाई कारबाही हुन्छ, होस्टेलवालालाई। त्यो नाबालिका भनेको फुच्चीको बाबुआमालाई कारबाही हुनुपर्छ। के छोरी हुर्काएर चाहिँ बजारमा छोडिदिने, कसको छोरो पपुलर छ अनि त्यसलाई फोन गर, अनि त्योसँग सुत्न जा, अनि म आउँछु मुद्दा हाल्नलाई, अनि डिमान्ड गरौँला भन्ने। त्यस्तो लभ गर्ने मान्छेले, त्यत्तिकै पक्का हुने मान्छेले चाहिँ के अरे लालिपप खुवाउन आइज भनेर लगायो राति 12 बजी सुत्न जानलाई। एउटा वयस्क केटाले मलाई पायो भने जतिखेर पनि सुताउँछ भन्ने दिमाग हुँदैन। 17 वर्ष पुगेको मान्छे होस्टेल बसेर पढ्ने मान्छेलाई मिन्स के हो, सेक्स के हो, प्रेग्नेन्सी के हो, डेलिभरी के हो, सेक्स कसरी गरिन्छ। 14-15 वर्षमा यहाँ लठारिएर 5वटा चाहिँ बोयफ्रेन्ड बनाउँदै हिँड्छन्, अनि गएर होटलमा सुत्छन् होइन, अनि फेरि मलाई रेप गर्यो भन्छन्।
हजुर।
यो राम्रो भयो। र अर्को कुरा तपाईँलाई म भनिदिन्छु, लभ गर्ने किन? हेलो भने भएर म के रिचार्ज कार्ड हालिदिनुलाई कि सपिङ गरिदिनलाई? लभ गरे किन? कि बिहे गर्न कि शारीरिक सम्बन्ध गर्न?
हामीमाझ हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका नायक किशोर खतिवडा सर, स्वागत छ।
धन्यवाद। रियाक्सन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म किशोर खतिवडाको तर्फबाट नमस्कार भने।
हजुर सर, यो पछिल्लो समय चाहिँ एकपछि अर्को घटनाहरू आइरहेका छन् कि केही समय पहिला नायक पल्साको घटना आएको थियो, अहिले नेपाली क्रिकेटका कप्तान सन्दीप लामिछानेको घटना आयो, कसरी लिनुपर्छ सर?
सबभन्दा म तपाईँलाई के भन्छु भन्दाखेरि लक्ष्मी गदाल, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। सायद उहाँले हिजो आफ्नो धर्म छोड्नु भएको भए आज म पनि जेलमा हुन्थेँ, जस्तै हाम्रो चाहिँ अहिले पल्सा हुनुहुन्छ।
हजुर
र कुरा आयो सन्दीपजीको कुरा आयो, जस्तो पलजीको मेरो विषयभन्दा अलग विषय छ यो।
हजुर।
काण्ड त रेपकै आयो, रेप केसकै भन्ने कुरा आयो होइन।
तर यहाँ त नाबालिका पऱ्यो नि त फेरि।
तपाईँलाई मैले भनेको यी कस्तो भने कानुनले के भनिदियो भन्दाखेरि चाहिँ नि अन्डर 18 ऊ सहमतिले भए पनि असहमतिले भए पनि चाहिँ नि रेप भन्ने यो कुरा त आम जनतालाई पनि थाहा भयो, अहिले संविधान कानुनको कुरा पनि थाहा भयो।
हजुर हजुर
तर यहाँ यो विषयमा के छ भन्दाखेरि सर, यो अब अहिले सन्दीपको बारेमा बोल्ने होइन, मैले एउटा राष्ट्रको बारेमा, नेपाल र नेपालीको बारेमा बोल्ने कुरा हो यो।
हजुर।
हामी नेपालीले त केही गरी खानै नहुने भयो। तपाईँले सुनिहाल्नुभयो फुटबलमा म्याच फिक्सिङ गर्यो,
हजुर
चलेका चाहिँ नि खेलाडीहरूको चाहिँ नि अस्तव्यस्त बनाइयो उहाँहरूलाई। योभन्दा अगाडि क्रिकेटमा पारस हुनुहुन्थ्यो, पारसलाई पनि यस्तै के के काण्ड गर्यो भनेर उहाँलाई पनि यसै यसै गरियो।
हजुर।
र सन्दीपलाई आजको अवस्थामा जस्तो म तपाईँलाई भन्छु, कहीँ गएर विद्या भण्डारी को सन्दीप को भनेर सोधौँ, सन्दीपलाई चिन्छन्, विद्या भण्डारीलाई चिन्दैनन् आज इन्टरनेसनल हिसाबले हेर्ने हो भने, बुझ्नु भएन?
तर अब फेरि सबैले चिने भन्दैमा जे पनि मन लाग्दै गर्न त पाइएन।
सुन्नु होइन, मैले तपाईँलाई भनेको, म एउटा कुरो भनिदिउँ, यो कार्यक्रम हेर्दाखेरि खासमा दिदीबहिनीहरू रिसाउनुहुन्छ होला, 90% दिदीबहिनीलाई म केही भन्दिनँ होइन, 10% जो अहिले यो हुनुहुन्छ नि उहाँहरूलाई राम्रैसँग मैले अब यहाँ बोल्न मिल्छ कि मिल्दैन होइन, नत्र भनेदेखि यो पछाडि बसेर मैला उकासेर यो विषयावृद्धि गर्ने धन्दा बन्द गर्नुहोस्।
हजुर हजुर, एकदम मजाले बोल्नुहोस् न।
यो तपाईँलाई एउटा कुरो भनिदिउँ, यो अहिले आयो सन्दीपले बलात्कार गर्यो, यदि त्यो सन्दीपले बलात्कार नगरेर सन्दीपसँग नगरेर अथवा कहीँ कतै गएर त्यो फुच्ची मरेको भए जिम्मा कसले लिने?
हजुर
होस्टेल लिने कि नलिने?
हजुर, होस्टेलबाट निक्लिने त पाइँदैन।
होइन, होस्टेलको सिस्टम के?
हजुर
होस्टेलले के भन्छ? अभिभावकले बालबच्चालाई लगेर त्यहाँ राख्ने होस्टेलमा, चाहे कलेज पढोस् चाहे स्कुल पढोस्, त्यसपछि अभिभावकको अनुमतिमा चाहिँ नि बालबच्चालाई चाहिँ कहाँ जान दिने नदिने, घर कुन बार पठाउने सिस्टम छ कि छैन?
हजुर हजुर।
अनि यहाँ के होस्टेलले दलाल गरेको? यस्तै यस्तै छटौले गर्ने, मन परेपछि यहाँ आइज भन्ने, बोलाउने, कारमा घुम्ने, चिया खाने, क्याफेमा जाने, सबै जाने, कि यस्तै धन्दा खोलेको कि होस्टेलले?
होइन भने आफ्नो होस्टेलमा बसेको विद्यार्थी कस्तो छ, त्यसको फ्यामिली कस्तो छ, त्यसको ब्याकग्राउन्ड कस्तो छ, त्यसले कतिखेर निस्किने, कतिखेर भित्र छिर्ने, के खाने के नखाने त्यो होस्टेललाई थाहा छैन।
हजुर,
तपाईँ आफै सामान्य हिसाबले बुझ्नुहोस्। अब हामीले हाम्रा बालबच्चालाई होस्टेल राख्ने कि नराख्ने? होस्टेलमा गएको हाम्रो बालबच्चा सुरक्षित छ कि छैन? अब
अब सबै अभिभावकले चाहिँ सोच्न पर्ने बेला आयो।
नै अहिले यो सुन्नु, मैले तपाईँलाई भन्दैछु, यो अहिले नानीको कुरा आयो, मैले अघि भनिहालेँ, यो वेश्यावृत्ति धन्दा चलाएको हो कि यो यथार्थ हो कि के हो त यो? अहिले त्यो नानीको कुरा आयो, होस्टेल बस्नुहुन्छ, तर त्यस्ता होस्टेल बस्ने धेरै बालबच्चा हुनुहुन्छ, उहाँहरूको जीवनमाथि अब प्रश्न छ। होस्टेल यसै गरी छोडिदिने? ल ठिक छ, अस्ति त सन्दीपसँग गएर एउटा आरोप लाग्यो रे, सन्दीपसँग सुत्यो रे, सुते सुते पनि थाहा भएन, त्यो मान्छे मरेको भए कसले जिम्मा लिने? सन्दीपलाई पक्रिँदै हिँड्ने कि त्यो होटेलवालालाई खोज्दै हिँड्ने? यहाँ सबभन्दा मेन कुरो यो होस्टेलवालाको हो। हेर्नु तपाईँहरू मिडियाकर्मीहरू के गर्नुहुन्छ, चलेको मान्छे फलानले बोल्छ, चिलानले बोल्छ, कहिलेकाहीँ म कलाकार जयकिशन बोलेको सुन्छु, कहिले को बोलेको सुन्छु, अरूहरू बोल्नुहुन्छ, कतिले व्यक्तिगत कुरा राख्नुहुन्छ टिकटकमा। तपाईँले अहिले मलाई बोलाउनु भयो, तपाईँ त्यो होस्टेलवालासँग जानु पर्थ्यो अहिले। यदि साँच्चीकै त्यहाँ सन्दीपले त्यो फुच्ची लगेको भए, घुमेको भए, त्यो फुच्चीको नाम निशाना खोइ? टिकटकमा जसको नि फोटो बनाएर हालिदिएछन्, जे पनि गरेका छन्।
चरित्र हत्या हुन्छ भनेर चाहिँ गोप्य राखियो भन्ने कुरा आएको छ नि फेरि किशोरजी,
चरित्र मैले तपाईँलाई भनेको, तपाईँलाई अहिले यहाँ राष्ट्र नेपालमाथि यहाँ बलात्कार भयो, नेपाल र नेपालीको हत्या, यहाँ हत्या, चरित्र हत्या भयो, एउटा स्पोर्टको हत्या भयो यहाँ, बुझ्नु भएन? आज तपाईँको नेपाली स्पोर्टमा काम गर्ने, चाहे फुटबल होस्, चाहे बक्सिङ होस्, चाहे क्रिकेट होस्, थोरै पैसाले सर के कमाइ हुन्छ? यति पैसाले राम्रोसँग दाल भात तरकारी खान पुग्दैन, पसिना बगाएर कुदेको मान्छेहरू जो राष्ट्रको लागि, बुझ्नु भएन, राष्ट्रको लागि देशको लागि, बुझ्नु न अब होइन, उनीहरूको त संरक्षण त कहाँ हो कहाँ हो, यहाँ जसले जे पाए त्यही बोलेको छ, जसले जे पाए त्यही गरेको छ, बुझ्नु भएन?
देशको लागि। हजुर,
अनि यहाँ त के भयो भन्दाखेरि हाम्रो नेपालको त कुनै पनि चिज त बाहिर त आउन दिन
तर क्यानले त निकालि नै सक्यो, निलम्बन गरिसक्यो त सन्दीपजीलाई त, लामिछानेजीलाई।
होइन। अब यो विषयमा पाउनु म त्यो होइन, क्यानको विषयमा म आउँछु। सबभन्दा पहिला त क्यानको विषयमा म तपाईँलाई भनौँ, मैले तपाईँलाई भन्नु खोजेको हामी नेपालीले कुनै पनि राम्रो गर्नै नहुने, हामीले फुटबल पनि राम्रो खेल्न नहुने, क्रिकेट पनि राम्रो खेल्न नहुने, तपाईँले जेसुकै राम्रो काम गर्नुहोस्, गर्न हुँदै नहुने।
हजुर,
आज तपाईँको चाहिँ बालेनले चाहिँ के अरे महानगर बनाउँछु भनेर लाग्दाखेरि लाग्नै नहुने, यहाँ त मारिदिन्छु, गुन्डा पठाइदिन्छु, यो पठाइदिन्छु। हेर्नुहोस् अहिले तपाईँले क्यानको कुरा निकाल्नु नि, क्यान स्वतः बिकेको छ।
एउटा शङ्का परेको छ किशोर सर, एउटा अर्को पनि कुरा आएको छ।
सुन्नु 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 होइन, सुन्नु, तपाईँलाई म भन्छु शङ्का होइन, छोडिदिनु छोडिदिनु, म तपाईँलाई भन्छु, क्यानको सचिवले एक दिन अगाडिको अन्तर्वार्तामा के भन्नुभएको छ, प्रशासनमा चलेको कुरा रहेछ, चाहिँ के अरे सन्दीपसँग हाम्रो कुरा भएको छ, सन्दीपले म निर्दोष छु, अलि राम्रो खालको वकिल खोजिदिनु होला भनेर भन्नुभएको छ, अहिले हामीले केही कारवाही गर्दैनौँ तत्काल भने होइन।
हजुर
अनि तुरुन्तै फेरि कारवाही गर्छु किन भनेको? के पैसा बिटो पुग्यो कि कसको फोन गयो, पावर गयो? किन तुरुन्त मान्छेले यहाँ किन बोली परिवर्तन गर्दैछ सर? सन्दीपलाई होइन, यो कार्यक्रममा त कसले हेर्नुहुन्छ हेर्नुहुन्न, सन्दीपसँग म डाइरेक्ट कनेक्सनमा छैन। यदि सन्दीपजीलाई वकिल चाहिन्छ भने बिएलए गर्नुभएको सचिव, केन्द्रीय सचिव भएर बस्नुभएको चाहिँ सुभाष बुढाथोकी मेरो पनि केस लड्नुभएको, म सुभाष बुढाथोकीलाई भने सन्दीपको केस लड्नुहोस्, फ्री अफ कस्ट भन्न सक्छु म।
हजुर,
यहाँ राष्ट्रको कुरा आयो क्या सर? हेर्नुहोस्, म त अहिले गाली गर्न होइन, यदि मेरो सन्तानमा मेरो नाता गोतामा काहीँ कतै त्यसरी चाहिँ नि एउटा चाहिँ नि नाम चलेको मान्छेको चाहिँ नि करोडौँ खान्छु, चर्चा पाउँछु भनेर बोलाएर गाडीमा चढेर गएर अनि मलाई रेप भयो भनेर मेरो आफन्त कोही र मेरो चेलीबेटी परेको भए मैले अस्ति नै आगो लाएर मारिदिइसक्थेँ। जे पनि गर्ने यार संस्कार छैन, न नाम थाहा छ, न बाबुआमा अगाडि आएछन्, न त्यो होस्टेलको अगाडि आएको छ, जे पनि गरिदिने यहाँ।
होइन त्यो त गोप्य राखिएको होला नि त हजुरको प्राइभेसी।
ए बाबा गोप्य राख, मैले मुद्दा हाल्दा गोप्य हुने चाहिँ सन्दीपलाई गोप्य राख्नु पर्दैन, राष्ट्रको गहना होइन त्यो। आज तपाईँ विदेशमा गएर चाहिँ नेपाल र नेपालीको लागि लडिरहेछ, मुद्दा आएछ त अनि सन्दीपको मात्रै नाम निकालेर यो बजारमा बदनाम गरेको अधिकार कसलाई? पुलिसलाई छ?
हजुर, बदनाम भनेको चाहिँ एउटा चरित्र हत्या भनेको चाहिँ पुरुषको पनि हुन्छ भन्ने तपाईँको कुरा हो।
पुलिसलाई छ होइन, चरित्र हत्या। तपाईँ सुन्नुहोस्, मैले भने सन्दीप व्यक्तिगत भएन यहाँ कुरो, राष्ट्रको विषयमा लडेको मान्छेको कुरा गोप्य राख्नु पर्दैन।
हजुर,
अहिले साँच्चीकै नियम कानुन भन्यो भने पुलिसलाई कारबाही हुन्छ, जसले राष्ट्रको लागि लड्दैछ खाइ नखाइ। हिजोको दिनमा चाहिँ नि दुःख गरेर चाहिँ नि उहाँ चाहिँ गएर इन्डियामा आइपिएल खेल्ने बेला कति त इन्डियाले तिरस्कार गरेर चाहिँ गेममा म्याचमै हालेन
नरेन्द्र मोदीले प्रशंसा गरेको मान्छे सन्दीप लामिछाने, हाम्रा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रशंसा गरेको मान्छे सन्दीप लामिछाने।
हो। न यिनीहरू चाहिँ होइन, मैले भनेको सन्दीप लामिछानेलाई दयामानले यिनीहरू गरेका होइनन्, नेपालको नाम राखेको थियो होइन, इन्डिया जस्तो त्यति लगानी गरेको, त्यति स्पोर्ट तपाईँको चाहिँ 1.5 अर्ब मान्छे भएको ठाउँमा ट्यालेन्ट देखाएर गएको एउटा नेपालीको छोरो हो नि त। अनि उसको चाहिँ इज्जत छैन। अहिले सन्दीपको प्रचार प्रसार गरेर बेइज्जत गर्नु भनेको हामी सम्पूर्ण नेपालीको बेइज्जत गर्नु हो। मैले अहिले तपाईँलाई भन्न 90% दिदीबहिनी जो पनि चेलीबेटीहरू हुन्छ उहाँहरूले नै यो अहिलेको यो 10% यो छटौलीहरू यो वेश्यावृत्ति गरेर हिँड्नेहरूलाई चाहिँ कारबाही गर्न पर्यो के। उहाँहरूलाई दिएको होइन संविधानले, तपाईँहरूले महिला अधिकार पाउनुहुन्छ। अर्को कुरा सुन्नुहोस् फेरि, यो संविधान गलत छ। 14-15 वर्षमा यहाँ लठारिएर 5वटा चाहिँ बोयफ्रेन्ड बनाउँदै हिँड्छन्, अनि गएर होटलमा सुत्छन् होइन, अनि फेरि मलाई रेप गर्यो भन्छन्।
हजुर।
यो राम्रो भयो। र अर्को कुरा तपाईँलाई म भनिदिन्छु, लभ गर्ने किन? हेलो भने भएर म के रिचार्ज कार्ड हालिदिनुलाई कि सपिङ गरिदिनलाई? लभ गरे किन? कि बिहे गर्न कि शारीरिक सम्बन्ध गर्न? के त अर्को? त्यस्तो लभ गर्ने मान्छेले, त्यत्तिकै पक्का हुने मान्छेले चाहिँ के अरे लालिपप खुवाउन आइज भनेर लगायो राति 12 बजी सुत्नु जानलाई। एउटा वयस्क केटाले मलाई पायो भने जतिखेर सुताउँछ भन्ने दिमाग हुँदैन। 17 वर्ष पुगेको मान्छे होस्टेल बसेर पढ्ने मान्छेलाई उसको अभिभावकले के सिकाए, त्यो होस्टेलले के सिकायो? अनि यहाँ ठुलै यहाँ नै दुईटाको कुरा भएन, होटेलै लिँदै भने पनि त्यो हुँदैन।
उहाँले दुईटा रुम लिँदै भन्नुभएको थियो अरे।
तपाईँलाई अहिले मलाई आएर एउटा भर्खरको चाहिँ ल्याएर मलाई तर म एउटा ठाउँमा जाने, दुईवटा होटलमा चाहिँ दुईवटा कोठा चाहिँ के उसको होस्टेल थिएन। अहिलेको तपाईँको रातिको 10-11 बजेसम्म त आम सर्वसाधारण घरमा अहिले यो गर्मी महिनामा 7-8 बजे साँझ पर्छ, 7 बजे 6:30 बजे 9 बजीसम्म त सरदर मान्छेहरूले खाना खाएको हुँदैन। आफ्नो होस्टेलमा बसेको मान्छे नआइपुग्दाखेरि होस्टेल खोज्नु पर्दैन। अनि त्यत्रो नगरकोटसम्म जाँदाखेरि के कुनै कुनै घर थिएन? उहाँ त पुग्नुभयो, बसेर खानुभयो, फेरि फर्किनु भयो।
नगरकोट त घुम्न गएको देखियो नि सरस्वती हेर्दा त किशोर सर, घुम्न गएको रमाइलो गर्न नगरकोट त युवा युवतीहरू घुम्न जान्छन्, रमाइलो गर्न जाने ठाउँ हो।
हेत्तेरी कि तपाईँ घुम्न गएको होइन, मैले तपाईँलाई घुम्न जाने। ए सर, ए सर, ए सर, मैले तपाईँलाई भनेको घुम्न जाने भए फ्यामिलीसँग जाने नि त।
तपाईँलाई लाग्दैन, तपाईँलाई यो लाग्दैन कि सन्दीप लामिछानेलाई चाहिँ अहिले जुन घटना जसरी आइरहेको छ यो चाहिँ पहिलेदेखि पूर्व योजनाबद्ध तरिकाले आएको वा चाहिँ सन्दीप लामिछाने चाहिँ सानै उमेरमा 24-25 वर्षको उमेरमा चाहिँ उनी नेपाली क्रिकेटको कप्तान भएको होइन, अब केही उहाँभन्दा सिनियर मानिसहरू पनि त्यो रेन्जमा बसिरहेको, उहाँहरूले चाहिँ कप्तान नपाएको र सन्दीप लामिछानेलाई चाहिँ ल्याएर टुपुक्क टिपेर कप्तान बनाउँदाखेरि चाहिँ त्यो व्यक्तिगत रिसिपीभन्दा पनि अझै प्रोफेसनल व्यावसायिक रिसिपीको कारणले गर्दा पनि कोही उहाँकै नजिकको मान्छेले चाहिँ योजनाबद्ध हिसाबले फसाएको हो कि भन्ने चाहिँ त्यो एङ्गलले चाहिँ तपाईँले सोच्नुभएको छ?
होइन, यो त तपाईँ हामीले सोच्नै पर्ने, सिधा छर्लङ्ग गरिदिनु भएको छ उहाँहरूले। मैले भन्न प्रशासनमा निवेदन जाने, प्रशासनबाट चाहिँ नि तपाईँको चाहिँ न्युज आउने, यो के त?
उहाँ नेपाल आइपुग्नु भएको छैन, बाहिरै हुनुहुन्छ।
उहाँ मैले भनेको एउटा अर्को कुरो, सन्दीपजी कहीँ पनि भाग्नुहुन्न। किन भन्नु तपाईँलाई म भनिदिन्छु, नेपाल राष्ट्रलाई विश्वमा चिनाउँछु भनेर नेपाललाई काँधमा हाल्न हिँडेको मान्छे कहीँ पनि भाग्दैन। ढुक्क हुनुहोस्। मेरो भनाइ मात्रै के छ भन्दाखेरि पुलिस प्रशासनमा मुद्दा हाल्ने बित्तिकै तुरुन्त पुलिसले त्यो न्युज दिने चाहिँ किन? यो करोडको खेल छ यहाँ। कुरा गर्नुहुन्छ तपाईँ, फसाउने कुरा गर्नुहुन्छ, यो कसैलाई कसैले राम्रो काम गर्न दिँदैन। पैसो भए पुग्यो, पैसो भए जे पनि गरिदिने, बुझ्नु भएन?
कृष्णबहादुर महरा काण्ड चल्यो, त्यसै गरी बेवारिसेका लास सब जलाउने विनयजङ बस्नेतजीलाई पनि त्यस्तै पर्यो केही समय।
हेत्तेरी मोहराजीको सुन्नु होइन, तपाईँलाई मैले भनेको होइन, यहाँ तपाईँ के
पल शाहभित्र हुनुहुन्छ, हजुरलाई केही समय पहिला त्यस्तै भएको थियो,
होइन, मेरो त मैले होइन लक्ष्मीजीलाई धन्यवाद भनिसकेँ।
अहिले सन्दीप लामिछानेजी, अब भोलिको भन्ने प्रश्न गम्भीर प्रश्न रह्यो सर।
सुन्नु, मेरो त मेरो केस पछाडि दुई चारजना लागेका थिए, त्यो मेरो अलग पाटो थियो। तपाईँले अहिले चाहिँ नि मोहरा सरको कुरा गर्नुभयो, उहाँहरूको पनि एज फुल अप भइसक्यो, एउटा इन्जोय गर्दाखेरि रिसिभी गरेर त्यसै गरी नै फसाएका हुन् हो।
हजुर हजुर
पलको विषयमा त अब मुद्दा नै चलिसक्यो, अब के भनिसक्यो भने बलात्कार चाहिँ होइन बस्नुपर्छ भनेको नै कुरा आइसक्यो होइन।
हजुर।
तर मैले भनेको अहिले सन्दीपको विषयमा जस्तो
यो पलजीको विषयमा तपाईँलाई म एउटा यसमा रोकेर एउटा कुरा भन्न चाहेँ। जस्तै नायक पल शाहको चाहिँ जबरजस्ती गर्ने ठहराएन अदालतले, सम्मानित अदालतले चाहिँ यौन दुर्व्यवहार मात्रै भन्यो होइन।
होइन, यसमा तपाईँलाई मैले के भन्छ, मैले तपाईँको कार्यक्रम भनेको छु, पलजीको पनि रेप होइन, अहिले सन्दीपको पनि रेप होइन। सहमतिले सुतेको कुरा रेप त कानुनले भनिदिएको हो नि त।
पलजीलाई पटक पटक चाहिँ मलाई पटक पटक पलजीको कुरा गरेको छु मैले, अहिले के सकिसकेको छ, मलाई पटक पटक चाहिँ जबरजस्ती करनी गरियो भनेर नाबालिकाले भनेको छ स्पष्ट रूपमा। अब अदालतले चाहिँ यौन दुर्व्यवहार भयो तर करणी होइन रहेछ भनेर चाहिँ 2.5 वर्ष सजाय, 10 लाख जरिवाना, 25,000 सुनाइसकेपछि चाहिँ यो पटक पटक गरियो भनेर भन्नेलाई चाहिँ कारबाही हुनुपर्ने होइन सर?
तपाईँलाई म एउटा कुरो भन्दैछु, दुइटालाई कारवाही हुनुपर्ने हुँदाखेरि, नहुँदा कुनै न। अर्को कुरा मैले भनेको पलजीको रेप होइन, कानुनी हिसाबले मात्रै रेप भनेर चाहिँ संविधानले 17-18 वर्षभन्दा मुनि चाहिँ रेप मानिन्छ भनेर लेखिदियो।
हजुर
अहिले त्यहाँ फैसला गर्ने न्यायाधीशलाई पनि त्यही अप्ठ्यारो हो, बुझ्नु भएन। अर्को कुरा के छ भन्दाखेरि नाबालिकाले मुद्दै हाल्न मिल्दैन, फ्यामिलीले हाल्ने हो। गाली गर्ने त फ्यामिलीलाई गाली गर्ने हो नि त, नाबालिकालाई किन गाली गर्ने? अहिले मैले भन्न सन्दीपको केसमा म त यो अरू कसैलाई गाली गर्ने त होस्टेलवाला र त्यो नाबालिकाको त्यो बाबुआमा छन् नि उनीहरूलाई गाली गर्ने हो।
हजुर,
आफ्नो छोरी के गर्दैछ, होस्टेल कसरी बसिरहेको छ, होस्टेलवालाले मेरोमा बस्ने स्टुडेन्ट कस्तो छन्,
होस्टेलको लापरवाही देखियो होइन?
होस्टेल फ्यामिलीको सबभन्दा पहिला फ्यामिलीले के बुझेर त्यस्तो होस्टेलमा छोरी राख्यो जो 12 बजे राति पनि हिँड्न मिल्दो रहेछ, हेलो सर आउनुहोस् भनेर फोन गर्न नि मिल्दो रहेछ, नुवाकोट घुम्न नि मिल्दो रहेछ, त्यो होस्टेल राखेको हो। होस्टेलको सिस्टम हुन्छ, कति बजे खाने, कति बजे उठ्ने, कति बजे पढ्ने, कलेज कुन हो, कति बजे इन्ट्री, कति बजे एक्जिट, कहाँ जाँदै हुनुहुन्छ, कतिखेर आउनुहुन्छ। भोलि तपाईँको यो सञ्चालक होस्टेल सञ्चालन गर्ने धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूमाथि पनि प्रश्न चिन्ह उठ्छ। अब हामीले होस्टेलमा बच्चाहरू राख्ने कि नराख्ने? छोरी होस्टेलमा राख्यो भने छोरी कोहीसँग सुत्न गइरहेको छ, होस्टेलमा पढिरहेको छ, यो प्रश्न कसले गर्ने? तपाईँ भनिदिनु न। अहिले म बोलेको कारण मैले हेर्नुहोस् हाम्रो राष्ट्र कसरी माथि जान्छ, नेपाललाई कसरी चिनाउने। हेर्नुहोस् पुर्खाले त के अरे के भन्छन् गोर्खा भनेर चिनाए।
अब त सबै युवाहरू सकिने भए
सुन्नु होइन, मैले भनेको युवा त सकिँदै सकिँदैन।
होइन, सकिने भए यसरी नै हजुरको जबरजस्ती करणीको हालिदिएपछि
ए तपाईँ यो होइन, यो संविधान चेन्ज गर्नुपर्छ, बुझ्नु भएन? यो संविधान ठिक भएन।
के चेन्ज गर्नु पऱ्यो भन्नु?
यो तपाईँको चाहिँ नि यो रजस्वला भइसकेपछि मन खुसीले गरेर सुत्छ भने रेपै हुँदैन। यो ब्ल्याकमेल गरिदिने यार। यो जे पनि तपाईँलाई संविधान भनेको यिनीहरूले लेखा होइन। भोलि हाम्रो राष्ट्र नै धराशायी पर्छ, हाम्रो राष्ट्रको लागि नै लड्ने मान्छेहरू धराशायी पर्छन् भने यो संविधान हामीलाई के काम? जसले संविधान लेख्यो उसलाई संविधानको स थाहा छ कि छैन भन्ने कुरा आयो।
हजुर,
अहिले तपाईँलाई जसले जुन पुलिस प्रशासनले सन्दीपको केस चलाउँदैछ अथवा प्रशासनले अथवा नेपाल, सुन्नु
कसैसँग दुश्मनी भयो भने सबैभन्दा सजिलो उसलाई फसाउनको लागि, भित्र हालिदिनको लागि हतियार नाबालिका।
मैले तपाईँलाई भने सुन्न, अहिले भनेको 90% दिदी सुन्नु, 90% दिदीबहिनीको लागि यो कानुन ठिक छ, सही तरिकाले सदुपयोग गर्नुभएको छ। तर यो 10% वेश्यावृत्ति गर्ने यता छटौलेहरूलाई के गर्ने? तपाईँ मान्नुहुन्छ जापानमा 12 वर्षदेखि चाहिँ नि के अरे विवाह गर्न पाइन्छ, रेप मानिँदैन।
हजुर
अब हाम्रो देशमा अहिले तपाईँलाई म भन्ने जो न्यायाधीश छ, जो पुलिस छ, जसले कानुन बनाएर संविधान लेख्यो नि, ऊ जन्मिँदा उसको आमाको उमेर कति वर्षको थियो, उसको आमाको बिहे गरेको कति वर्ष भयो भनेर सोध्नु त।
हजुर हजुर हजुर,
यी सबै यो अहिले चाहिँ के भन्छ अन्डर 17 उमेरका आमाहरूले जन्माएका यी सन्तान, यिनीहरू आज 18 इयर्स भनिदिने। यिनीहरूको सोधौँ ल, अहिले सोधौँ, तपाईँ सोध्नु होला।
पहिला 16 वर्ष थियो, अहिले बढाएर चाहिँ 18 वर्ष बनाइयो।
होइन 18 वर्ष कुरा अहिले यिनीहरूले बढायो नि त। म तपाईँलाई भन्दैछु अहिलेको चाहे तपाईँको चाहिँ पुलिस पोस्टमा भएको ठुलो मान्छे डिआइजी, एआइजी, प्रधानमन्त्री, राष्ट्रपति अथवा चाहिँ जोसुकै पनि अहिले यो संविधान लेख्यो नि, यिनीहरूको इतिहास खोल्नुहोस्, यिनीहरूको आमा यिनीहरू जन्मिँदाखेरि 16 वर्षभन्दा माथि पुगेको थिएन। 16 वर्षको आमाले जन्माएर देश खराब खुरुप खाने चाहिँ केही भएन। 17 वर्षको मान्छे चाहिँ मन मिलेर गएर ए रक्षा गर्दाखेरि चाहिँ अनि बलात्कार हुन्छ।
भयो त।
अनि उनीहरूको आमाले चाहिँ जसले संविधान बनायो, जसले अहिले कारवाही गर्दैछ, उनीहरूको आमाले चाहिँ उनीहरूलाई 16 वर्षमा जन्माउनु हुने।
पलजी 2.5 वर्ष बसिसक्नुभयो, गइसक्नुभयो।
अनि सन्दीपले एउटा 17 वर्ष ए वयस्क तरुणीलाई लगेर अँगालो हालेर सुत्दाखेरि चाहिँ रेप हो नि। सन्दीपको ठाउँमा जो कोही भए पनि लगेर सुताइदिन्छ। जाने किन, जाने किन भनेको? होस्टेल बसेर पढ्न बसेको कि ए को चर्चित छ, गाडी चढ्छ, बुढानीलेखा घर छ, विश्वले चिन्छ, म यससँग बिहे गर्छु भन्ने, अनि आइज न आइज मसँग सुत भन्ने, कहाँ सुत्न जाउँ, होटलमै जाउँ, रिसोर्ट घुमौँ, त्यो फुटेजै हेर्न परेन।
त्यो फुटेज हेर्नुभएको छ किशोर सर?
तपाईँ यो हेर्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई भन्छु,
फुटेजमा उहाँले भन्नुभएको छ कि मलाई चाहिँ म बेलुकी सुतेको निदाएको थिएँ।
तपाईँलाई म एउटा कुरो भनिदिउँ, तपाईँले मेरो यो न्युज लिनुभयो नि, यो फुटेज तपाईँले एडिट गर्नुहुन्छ अथवा के गर्नुहुन्छ, दर्शकले हेर्छ हेर्दैन मतलब भएन।
हजुर हजुर,
तपाईँ दिमाग लाउनुहोस् न, तपाईँ फुटेजसँग किन जानुहुन्छ? कसले के भन्यो, कसले के खिच्यो सँग किन जानुहुन्छ तपाईँ?
होइन मैले भन्न खोजेको कुरा के भन्दा चाहिँ जुन नाबालिकाले बोल्नुभएको छ नि,
मैले अहिले तपाईँलाई भन्न, यतिहरू को नाबालिका भनेको 17 वर्षको नाबालिका हुन्छ?
अब कानुन अनुसार त 17 वर्षको नागरिकता छ त।
जसको आमाले उसलाई चाहिँ 16 वर्षमा जन्माएर चाहिँ नि संविधान लेख्यो, उसको आमा चाहिँ नाबालिका भएन, उसको बाउले 16-15 वर्षमा बिहे गरेर लिएर आउँदा, अनि आज यिनीहरू त्यो संविधान लेख्यो के? यो संविधानै ठिक छैन। कारबाही हुनु चाहिँ सन्दीपलाई भन्दा पहिला त्यसलाई कारबाही हुन्छ, होस्टेलवालालाई, त्यो नाबालिका भनेको फुच्चीको बाबुआमालाई कारबाही हुनुपर्छ।
के छोरी हुर्काएर चाहिँ बजारमा छोडिदिने? कसको छोरो पपुलर छ अनि त्यसलाई फोन गर, अनि त्योसँग सुत्न जा, अनि म आउँछु मुद्दा हाल्नलाई, अनि डिमान्ड गरौँला भन्ने पैसा चलखेल। यो अहिले कुन दिन चाहिँ यो सन्दीपलाई भित्र हाल्ने र अनि उसले मलाई 50 लाखले 1 करोडले, अनि त्यसपछि कुरो मिल्छ नत्र मिल्दैन, र टार्गेट त्यही हो। यी सबै यहाँ सबै नेसनल इन्टरनेसनल यी सबै पैसाको लागि।
भनेपछि पैसाको लागि यो गरे भन्ने तपाईँको कुरा।
ल नेपालमाथि जान लाग्यो, स्पोर्टमाथि जान लाग्यो होइन। अब यस्तै पऱ्यो नि देखिहाल्नुभयो, राजाले चाहिँ अब नेपाल खान्दैन भनेर दरबार हत्याकाण्ड नै सकियो यहाँ।
यो लाग्दैन तपाईँलाई क्यानकै कुनै अधिकारीहरूले चाहिँ कप्तान भइसकेपछि जुन
तपाईँलाई अनि म तपाईँलाई भनिदिन्छु, अहिले पनि तपाईँले यो प्रश्न उठाउनु भएको थियो, यहाँ हेर्नुहोस्, सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले स्वतन्त्र रूपले कोही पनि मान्छेले प्रतिक्रिया दिएको तपाईँले भेट्नु भएको छैन, मेरो मुखमा मुद्दिनुहोस्।
व्यावसायिक प्रतिस्पर्धाको लागि फसाइएको योजनाबद्ध हिसाबले?
के बन्ने यहाँ? नेता बन्ने आफ्नै मान्छेको संरक्षणको लागि, पार्टी खोल्ने आफ्नै मान्छेको जत्थाको लागि। बुझ्नु भएन? बुझ्नुभयो बुझ्नु भएन?
हजुर हजुर
हेर्नुहोस्, लभ गरे जति सबैलाई बिहे गर्ने भएदेखि एउटा पुरुषले 10 जनासँग बिहे गर्नुपर्छ, बुझ्नु भएन? सबैको लभ सक्सेस हुन्छ? हुँदैन नि। अनि यिनीहरूले गरेको जे गरे नि राम्रो हुने, जे भने नि राम्रो हुने, यो जनताको लागि संविधान भयो। यो संविधान ल ठिक छ, के अरे 18 वर्षपछि चाहिँ नाबालिका नहुने, यो ठिक छ? यो ठिक भयो त अब हाम्रो लागि फाप हो। त्यही भएर बुढापाकाले भन्छन् घर बनाउँदाखेरि वास्तुशास्त्र देखाऊ, ज्योतिष हेराऊ, तिमीलाई ठिक छ कि छैन। यो संविधान हामीलाई ठिक भएन। यस्तै गर्दा जाने भए अहिले तपाईँले भने युवा सकिन्छन् भन्नुभयो, युवा रे यहाँ वृद्ध सकिन्छन्।
हजुर, यो फैसला सुनाउनलाई
तपाईँ मान्नुहुन्छ अहिले? तपाईँ सुन्नु, तपाईँलाई म भनिदिन्छु एउटा कुरो, त्यो मात्रै होइन, अहिले के आउँदैछ आइफोन 14 प्रो म्याक्स आउँदैछ होइन, 14 कस्तो मान्छेले किनेर बोक्न सक्छ तपाईँलाई थाहा छ?
आइफोन 14 प्रो म्याक्स। हजुर हजुर।
दुःख गरेको बाबुआमाले छोराछोरीलाई तँलाई किनिदिन्छु भने छोराछोरीले के भन्छ, होइन म त कलेज पढ्नुपर्छ ड्याडी मम्मी, म त चाहिँ मेरो टार्गेट यो छ, मेरो त्यहाँ लगानी गरिदिन्छु भन्छ। अलिअलि पैसा कमाउनु भने त 40 काटेको बुढाहरू
भनेपछि तपाईँले भनेका 10% युवतीहरू चाहिँ वेश्यावृत्तिमा लाग्नुभयो भन्ने तपाईँको आशय झल्क्यो होइन?
होइन लागे होइन नि, यहाँ चलाए ब्याकफोर्सबाट त्यसो गरे।
यसरी बोल्दा यसरी भन्दा फेरि भोलि महिला अधिकार कर्मीहरूले विरोध गर्दैनन् के छ सर?
मैले भन्न 90%
अहिले त फेरि साइबर क्राइम भन्छ।
मैले तपाईँलाई भने 90% 90% दिदीबहिनीलाई मैले अहिले नै सम्मान गरिसकेको छु। 10%को खेल हो यो, मेरो काण्ड पनि महिलाकै खेल हो, मेरो म अहिले मुद्दा भोगिरहेको छु, बुझ्नु भएन? अनि 90% महिलालाई मात्रै रहेछ यो कानुन, 10%लाई होइन रहेछ। यदि सबै परिवारको सबै मान्छे भएको भए एकदम बोलाएर जहाँ गाडीमा चढेर घुम्दै जाँदै जाँदैन, गएर होटेलमा गइसकेपछि त्यो 17 वर्षको मान्छेले बुझ्छ, यसले मलाई होटेलमा ल्याइसकेपछि सुताउँछ, म योसँग सुत्नुपर्छ, यसले यहाँ मलाई चाहिँ नि के अरे भाइटिका आयो टिका लगाइदिए माला लगाइदिए भनेर भाइटिका मनाउने या तिहार मनाउने ल्याएको होइन भन्ने कुरो बुझ्नु पर्दैन।
यसै खर्च किन गर्छन्, किन नगरकोट घुमाउँछन्, किन त्यति महँगा होटेलमा लान्छन् होइन?
मैले अहिले भने तपाईँलाई लभ गर्ने किन, लभ गर्ने किन? त्यही के रिचार्ज कार्ड किन्दैनलाई, सपिङ गर्दैनलाई?
फ्यान भएर गइसकेपछि त एउटा स्टारलाई भेट्न फ्यान गइसकेपछि त
ए फ्यानले त सुन्नु, फ्यानले घरमा लान्छ, फ्यानले जुन होस्टेल थियो त्यहाँ आउनुहोस् दाइ भन्छ, चिया खानुहोस् भन्छ, फ्यानको गाडी छ, घर चम्ने गाडी छ।
ए सबै धेरै धेरै लाखौँ फ्यानहरू सबै फ्यानलाई त्यसै नै कारमा घुमाएर त्यसै नै भेटेर हिँडेर त नसकिएला नि।
नै मैले भनेको उसले उनीहरूको कनेक्सन नभइकन, I love you नभनिकन, I miss you नभनिकन, तर म घुम्न जाउँ नभनिकन यो काण्डै भएन।
डाइरेक्ट फ्यान आउने, डाइरेक्ट नगरकोट लाने, डाइरेक्ट होटेल लाने होइन?
त्यस्तो भयो भने त तपाईँको ए बाबा त्यस्तो भयो भने म चाहिँ के अरे ऐश्वर्या रायको फ्यान, बुझ्नु भएन? बुझ्नु भएन? म नेपालकै चर्चित नायक नायिकाको फ्यान। अहिले मैले तपाईँलाई भनिनँ, मलाई अहिले एकदम चाहिँ नि मनपर्ने मान्छे चाहिँ हाम्रो के अरे दुर्गा प्रसाई, म उहाँको फ्यान, मैले भेट्न सक्छु?
किन नसकिने, मजाले सकिन्छ दुर्गाजीलाई भेट्नलाई, किन सकिने,
होइन, मैले भने म भेट्न सक्छु, उहाँले चाहनु पर्यो।
मजाले। ए हजुर
चाहना त मेरो भयो नि त, पहिलो त मेरो भयो नि त चाहना। अनि चाहना चाहिँ त्यो बच्चीको कहिले त्यसको गाडीमा चढ्ने, त्यसले कहिले त्यसलाई भेट्ने, त्योसँग करोड छ, अनि दुई चारजनालाई भेला पारेर बुझेँ सन्दीप त मेरो बोयफ्रेन्ड, अझ कल पनि गर्ने। सुन्नु, म तपाईँलाई भनिदिन्छु, पलजीको विषयमा मैले पहिला बोलिनँ, अहिले बोल्नुपर्छ। किन कानुनले 2.5 वर्ष भन्यो भन्ने कुरामा म तपाईँलाई भनिदिन्छु, सरकारी वकिलहरू जो पलजीको मुद्दा लडेछन् उनीहरू नै पुनरावेदन जान्छन् अब यो 2.5 वर्ष किन गरिस् भनेर, बुझ्नु भएन? त्यहाँ कुरा के उठेको छ थाहा छ तपाईँलाई? भन्नु,
हजुर भन्नुहोस् न।
पलले गाडी कहाँबाट किने, पलको गाडी किनिदिने को? सुन्नुहोस् कुरा तपाईँ, पलजीले चाहिँ के अरे के भन्छ समाजसेवा गर्नुभयो, त्यो समाजसेवा गरेर लगानी गरिदिने को कुन फाउन्डेसनबाट आयो भन्नुहोस् कुरा। अनि पलजी र जीको जुन दोस्ती थियो अथवा माया प्रेम थियो, जुन सम्बन्ध थियो, त्यो सम्बन्धमा किन आगो लाग्यो?
नाम नलिनुहोस्, नाम नलिनु, नाबालिका भनिदिनुहोस्, नाम नलिनुहोस्,
ए बाबा यत्रो फोटो खिचेर तपाईँको अहिले उहाँ गीत गाएर हिँड्न मिल्छ भने किन मैले भनेको किन नलिने, किन नलिने?
नाम नलिनुहोस्।
के गर्नुहुन्छ तपाईँले? मलाई जेल हाल्नुहुन्छ? गायिका हो, पलसँग परेको हो, ऊ गायिका हो, अहिले पनि गीत गाउँछ। ल सबै नाम मेटिदिउँ नि त, नाम मेटिदिउँ त। अहिले त म भन्दैछु हेर्नुहोस्, यो पुलिस प्रशासन पनि मिलेको छ, नत्र भने त्यो नाबालिकाको परिवार के हो, त्यो नाबालिका के हो, उसको नाम के हो, उसको हिजोको विगत के थियो, त्यो हेर्न पर्यो क्या। तपाईँ हामीले खोज्नु पर्यो। अब हाम्रो राष्ट्रसँग जोडिएको कुरा भयो, यहाँ व्यक्तिसँग भएन, सन्दीपसँग मात्रै कुरा भएन, आज क्रिकेटको एउटा स्पोर्टको चाहिँ कुरा आयो यहाँ, बुझ्नु भएन? भोलि हाम्रो चाहिँ अरू स्पोर्ट खेल्ने मान्छेहरूले चाहिँ गएर चाहिँ नि गोल्ड कप ल्याउला, भोलि गएर चाहिँ नि नेपाल फुटबल चाहिँ गएर चाहिँ नि के अरे वर्ल्ड कप खेल्ला, अनि यसै गरी बिक्ने पाटफुट पारेर फालिदिइहाल्ने, 2-4 लाख 2-4 करोड पैसा घ्याममा पार्ने नि खेदिहाल्ने, सकाइदिइहाल्ने।
अब युवालाई चाहिँ नेपालमा चाहिँ बस्न गाह्रो हुने भयो होइन?
नेपालमै बस्ने हो, हामी जस्तो युवा बस्ने हो। कसैले आएर चाहिँ म I love you भन्छ भनेदेखि म तँसँग सुत्छु भन्दै सुते हुन्छ, सुत्नुहोस्। यो संविधान ठिक भने संविधान चेन्ज गर्न पर्यो।
अनि जेल जानुहोस्, सुत्नुहोस् अनि जेल जानुहोस् होइन?
हेर्नुहोस्, रेप भनेको कसो थाहा छ तपाईँलाई? म भनिदिउँ, लुगा च्यातिन्छ,
हातपात गरिन्छ।
अङ्गभङ्ग हुन्छ रेप भनेको।
हजुर,
त्यत्रो त्यहाँ होटल थियो, होटल थिएन, रिसेप्सन छैन। उसले चाहेको भएदेखि त्यहाँ त्यत्रो त्यहाँ दुनियाँ घुम्दाखेरि, काठमाडौँ घुम्दाखेरि त्यत्रो पुलिस थाना थिएन, पुलिस चेक चोक चोकमा पुलिसले चेक गरे हुन्छ। उसको टार्गेटै त्यही थियो, कहिले यो मसँग सुत्छ र रेप भनौँ अनि पैसा डिमान्ड गरौँ। अनि अर्को ज्ञान के छ भने यति गर्दै बाबु यसलाई चाहिँ यो क्रिकेटबाट सकाउनु पऱ्यो, नेपाल क्रिकेटबाट माथि आउनु भयो भने नेसनल इन्टरनेसनल लाग्यो। यहाँ क्लियर छ। यो कसैले तपाईँलाई भन्नु भने न्युज हेर्ने, न्युजमा के हेर्ने? पल उहाँ कार्यक्रम गरिरहेको हुन्छ, पल छुट्यो भनेर ए हालिरहेको हुन्छन्, न्युजको त कहाँ भर्छ?
त्यस्ता न्युजलाई फेरि साइबर ब्युरोले नसमाउने रहेछ कि समाउन नसक्ने रहेछ कि के रहेछ?
साइबर ब्युरो त्यति खुबी भएर त्यो खोलेको ब्युरो नै होइन। यो तपाईँ हामी जस्तो सत्य बोल्ने मान्छेलाई यसो मौका पऱ्यो भने बढी भयो भने, यसो बढी नै भयो भने कुन चाहिँले हेलो मेरो यसो गर त्यसलाई गर त भनेर गर्ने हुन्। साइबरको नियम नीति तपाईँलाई थाहा छ? साइबर ब्युरो हुन्थ्यो भनेदेखि कसैले पनि कुनै कुनै कार्यक्रम चलाउँदाखेरि त्यो अनुमति चाहिन्छ, उसको लेटर हुनुपर्छ, दर्ता हुनुपर्छ, उसको कार्यक्रमको भिजन के हो, त्यो कार्यक्रमले कस्तो कस्तो कुराहरू ल्याउँछ त्यो मिडियाले, त्यो हुनु पर्दैन। ऊ तपाईँ नि सत्य काम गरेर म मिडियामा भयङ्कर इमान्दारी भन्नुहुन्थ्यो, जानुभयो त अस्ति, लगेनन् ल।
मलाई फोन गरेर बोलाइयो साइबर ब्युरोबाट, मलाई फोन गरेर निशान सर तपाईँ उपस्थित हुन आउनुहोस् भनेर म गएपछि चाहिँ पक्रियो भनेर हालिएको थियो।
अँ अँ हो अँ अँ अँ
उनीहरूले खोज्दै पक्रिँदै आएका होइन। अहिले पनि कति च्यानलका नामहरू छन्, अहिले पनि फरारमा हुनुहुन्छ, उहाँहरूले समाउन सक्नु भएन ब्युरोले, अहिले पनि समाउन सक्नु भएको छैन उहाँहरूले।
अँ हो। अनि मैले भनेको अब तपाईँ आफै आफै गएर भोग्नु भएन, भोग्नु भएन।
हजुर हजुर
अब तपाईँप्रति कसैलाई रिस उठ्यो, फोन गरिदिएपछि तपाईँलाई त बोलाइदियो, तपाईँ जानुभयो।
हजुर, जो गयो त्यो फस्यो, जो गएन त्यो बाँच्यो,
अँ त्यो त त्यहाँ सिधा क्लियर छ त्यो।
नेपालको कानुन।
कानुन कहाँ छ र सर? अब कानुन खोइ कहाँ छ भन्ने, खोइ कानुन कहाँ छ मलाई भनिदिनु न। यहाँ जोसँग पावर छ, जोसँग जत्था छ, एउटा हुन्छ नि तपाईँको स्याल हुँडारको एउटा जत्था हुन्छ क्या, त्यो जत्था भए पुग्ने भयो यहाँ, भन्नु भएन। यहाँ अलिक गतिलो गऱ्यो भने पत्रकार पनि कुटिदिन्छन्। यहाँ अलिकति जस्तो सन्दीप जस्तो राम्रो काम गऱ्यो भने कहाँबाट फसाउने, कसरी फसाउने, फसाउँछन् नै। तर हेर्नुहोस्, तपाईँ मिडिया भएको भएर यो कार्यक्रम कसले हेर्नुहुन्छ, म त सम्पूर्ण नेपालीहरूलाई नै आह्वान गर्छु। मैले त अहिले भने दुर्गा प्रसाई दाईलाई मैले एकचोटि भेट्नु छ, दाइ यो राष्ट्रको विषयमा उहाँले किनभने दुई चारवटा कुरा राष्ट्रको विषयमा बोल्नु भएको छ, विदेशबाट चाहिँ युएईबाट कता कताबाट चाहिँ नि बेवारिस भएर चाहिँ त्यहाँ कुहेका लासहरू लिएर आउनु भएको छ होइन, सबहरू, त्यस्तै गरी विनय जङले चलाउनुहुन्छ होइन।
व्यवहारिक सबहरू। हजुर
यो चाहिँ मैले किनभने एउटा भरपर्दो नेपालको एकदम राष्ट्रियता सम्झिने जिम्मेवारी व्यक्ति, सायद मैले दुर्गा प्रसाई दाईलाई भेटेर मैले यो कुरा राखेँ भने सायद सुन्नुहुन्छ होला। यो राष्ट्रसँग जोडिएको, स्पोर्ट्ससँग जोडिएको कुरा छ र यो सन्दीपलाई फसाउने गिरोलाई चाहिँ लगेर जेलमा कोच्न पर्यो। यो चाहिँ किन भन्दाखेरि दुर्गा प्रसाई दाईले चाहनुभयो भने सक्नुहुन्छ।
हजुर, हस् किशोर सर, अन्तिममा जति पनि दर्शकहरूले देश विदेशबाट हेर्नुभएको छ दर्शकहरूलाई,
अन्तिममा होइन, सुन्नुहोस्, अन्तिममा मैले भनिनँ, म एउटा मात्र कुरो के तपाईँलाई भन्दैछु भन्दाखेरि अहिले के भने वेश्यावृत्ति गर्न लाएँ भन्दैछु नि म। यो तपाईँले राम्रोसँग तपाईँ पत्रकार भएको भएर तपाईँलाई म के एउटा अनुरोध गर्छु भने तपाईँको ह्याउले पुग्छ भन्दै त्यो होस्टेल कहाँ हो पत्ता लगाउनुहोस्। त्यो होस्ट यतिरी तपाईँको यो त्यही त मैले भनेको।
मान्छे सार्वजनिक भएको छैन, होस्टेल कसरी पत्ता लगाउनु सर?
अनि को तपाईँलाई मैले चोर दोष लाएँ, त्यो चोर दोष लाउने को त भनेर त पाउनु परेन।
हजुर,
अब अहिले भएन, तर भोलि सन्दीपले सन्दीपको परिवारले त को उजुरी गर्ने भनेर त भन। यो केस त तपाईँको यिनीहरू जति लुकायो नि हेर्नुहोस्, 10 दिनभित्रमा यो पत्ता लाग्छ।
आउँछ आउँछ।
तपाईँ ढुक्क हुनुहोस्।
हजुर,
यहाँ सन्दीप नेपाल झर्ने बित्तिकै बुझ्नु भएन, सन्दीपको फ्यामिलीलाई गएर, अहिले पनि सन्दीपको फ्यामिलीलाई गएर हो, अहिले गएर तपाईँ त्यो होस्टेल पत्ता लगाउनुहोस् त, त्यो नानी कतिखेर आउँदो रहेछ, कतिखेर जाँदो रहेछ, चरित्र के रहेछ, अनि नुवाकोटमा जन्मेको भन्ने हल्ला छ, कहाँ हो थाहा भएन, यो पनि निस्किन्छ।
सन्दीपजीका नजिकका साथीहरूलाई थाहा पनि होला।
त्यो नुवाकोट जाउँ, उसको फ्यामिली ब्याकग्राउन्ड हेरौँ, त्यहाँ दायाँ बायाँको मान्छेलाई सोधौँ, होस्टेलको सबैलाई सोधौँ, अनि चरित्र के रहेछ थाहा हुन्छ नि त। अनि त्यसपछिबाट सबै चरित्र भएको रहेछ भनेदेखि लु है ललाइ फकाइमा गइहालेछ है यो नानी, लानु नहुन्थ्यो, अब गल्ती भएछ है सन्दीपको, यो गल्ती अनुसारको सजाय हुनुपर्छ। त्यसपछि मै उठाउँछु फेरि, यो नाबालिकालाई पीडा पर्यो, यसलाई चाहिँ न्याय पाउनुपर्छ भने मै भन्छु।
हजुर,
राष्ट्रको कुरा आफ्नो ठाउँमा छ, राष्ट्रलाई म मान्छु नै। त्यसपछिबाट सन्दीपलाई कुन किसिमको सजाय गराउने, राष्ट्रिय खेल त खेल्न लाउनुपर्छ, भोलि सार्क आउला के के आउला, राष्ट्रलाई अगाडि बढाउनु पऱ्यो नि त, परेन? कसरी हुन्छ? आफ्नो देशको लागि त आफूले संविधान, आफ्नो कानुन त आफ्नो देश सबैलाई, जनता सबैलाई राम्रो हुने हो नि त। तर यी नानी कोबाट सञ्चालित? मलाई शङ्का लाग्छ त्यो होस्टेलवाला मेन
यो विषयमा गम्भीरतापूर्वक हामी यदि
न एउटा टिम बनाउनुपर्छ। अब सुन्नुहोस्, टिम बनाउनुपर्छ।
हजुर
म अब यो 2-4 दिन सोच्दैछु म होइन, पहिला सन्दीपको भर्सना आओस्, भरिसक चाहिँ नि त्यो नाबालिका भनेको परिवार, त्यो होस्टेल सोस्टेल सबै कुराहरू पत्ता लगायो भने किन जुर्मुराउने होइन भनेदेखि यो चाहिँ हामी चाहिँ यो हुन्छ नि सज्जन 90% दिदीबहिनी हुन त मैले गलत वर्ड बोलेँ, त्यो वर्ड नराम्रो लाग्ला, तर त्यो किनभने लिपिमा लेखेको कुरा हो, मैले चाहिँ नि अहिले व्यक्तिगत बनाएको कुरा होइन।
हजुर 90% कतिलाई छन्, 10% बिग्रिएका छन् भन्दा त्यो नराम्रो छैन, त्यसमा के नराम्रो छ?
त्यो 10%लाई वेश्यावृत्तिमा चाहिँ नि सदुपयोग गरियो क्या यहाँ।
ए हजुर
यसमा पुरुष पनि मिल्या होलान्, महिला पनि मिल्या होलान्, युज त गरियो नि, गरियो होइन।
हजुर हजुर।
ए उकास दिने पैसा आउँछ भने, अनि यो भएन सर। एउटा अहिले मैले भनिहालेँ धेरै कुराहरू, एउटा टिम बनाएर अब
नेपालमा रेड लाइट एरियाको आवश्यकता हो? रेड लाइट एरिया खोल्नु पर्ने हो नेपालमा?
भने यो चाहिँ यस्तो छ, यो चाहिँ हाम्रो भौगोलिक हिसाबले, हाम्रो सामाजिक हिसाबले, कल्चरको हिसाबले चाहिँ यो त्यति उपयुक्त म मान्दिनँ।
युवा युवती गेस्ट हाउसमा गएर बस्यो भने पुलिसले छापा हान्न गयो भने पुलिसले समाउँछ। युवा युवती गेस्ट हाउसमा गएर बस्न पाउने कि नपाउने?
नै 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 पाउनुपर्छ, पाउनुपर्छ।
माया गरेका, प्रेम गरेका। यदि कदम कदापि पुलिसले समाउन आएन भने अब फेरि अदालतले समाउने भयो, जबरजस्ती कराउने लाग्ने भयो।
सुन्नु होइन तपाईँको, सुन्नु होइन होइन, तपाईँलाई मैले भनिदिन्छु, सो इच्छाले तपाईँको सार्वजनिक ठाउँमा त अब हामी जनावर त
घाँस बाँस कपासपछिको चौथो आवश्यकता चाहिँ
त्यो मात्र तपाईँले त्यो चौथो भन्नुभयो।
हजुर
जब मान्छे वयस्क हुन्छ, मान्छेको दिमागमा एउटा किताब सरह नै एउटा बुक छ तपाईँको, पहिलो पाना भनेकै सेक्स। जब तपाईँले त्यो पहिलो पाना फुलफिल गरेर पढ्न सक्नुहुन्न, तपाईँ सेकेन्ड पेजमा नजानुहोस्। 14, 15, 16 वर्षका चाहिँ नानी बाबुहरू पढ्ने होइन स्कुलमा, 9 क्लासमा स्वास्थ्य भन्ने बुक छ, त्यसमा चाहिँ मिन्स के हो, सेक्स के हो, प्रेग्नेन्सी के हो, डेलिभरी के हो, सेक्स कसरी गरिन्छ, सेक्सको आनन्द के हो, हो कि नै?
हजुर 8 क्लास 9 क्लासमा हेल्थमा हजुर छ, हजुर सबै सबै छ।
छ होइन? छ नि।
हजुर
अनि त्यो मान्छेलाई के हुन्छ भन्दा सेक्स के हो? अब जब वयस्क हुँदै आउँछ सेक्स के हो, यसको अनुभव गरेर टेस्ट के हुन्छ, त्यो त्यसको दिमागमा हुन्छ होइन, त्यो हुन्छ नि।
हजुर
तर उसले त्यो विषयको त्यो जुन उसले राख्छ विचार, त्यो उसले कहिले थाहा पाउँछ थाहा छैन है। फेरि पानीको स्वाद कस्तो हुन्छ, घिउको स्वाद कस्तो हुन्छ भने जस्तो हो होइन, आकार कस्तो हुन्छ भने जस्तो हो।
खाएपछि थाहा हुन्छ होइन। हस् हस् किशोर सर त हजुर
अनि सुन्नुहोस्, अब यो सम्पूर्ण यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई अलिकति बढी बोल्यो होला, यो राष्ट्र सम्बन्धीको पनि कुरा छ र यो छाडापनलाई बन्द गर्न पर्यो। मेरो भनाइ यो होइन कि नाबालिका होइन होइन, म भन्दिनँ गलत भयो भने पुरुषलाई पनि कारवाही गर्नुपर्छ, गलत भयो भने महिलालाई कारवाही, तर यस्तो काण्डमा चाहिँ भरिसक दुवैलाई कारवाही गर्ने कानुन आयो हुन्थ्यो क्या।
अब पुरुष बचाउ अभियान खोल्न पर्ने दिन आयो।
सहमतिमा गएर दुवैजना बसेपछि जेल पनि दुवैजना बस्नु पर्ने, क्षतिपूर्ति पनि दुवैले भोग्नु पऱ्यो भन्ने मेरो कुरो। र जे जति बोले यसमा गल्ती भयो भने माफी पाऊँ। यदि तीन नानी सत्कर्म गरेर हिँडेकी छिन्, राम्रै छिन्, सबै कुरा छ भने होस्टेलले पनि अलिकति कारवाही हुनुपर्छ, होस्टेललाई पनि। अर्काको बच्चालाई त्यसरी चाहिँ राति नै अथवा दिउँसो नै जतिखेर पनि है गाडीमा घुम्न दिने त्यो तपाईँको अधिकार पनि होइन, किन होस्टेल खोलेर राख्नुभयो। र अर्को कुरा, म सन्दीपको पक्षमा पनि होइन, सन्दीप एउटा मान्छे भएको भए, तर राष्ट्रको एउटा गहना भएको भएर यो विषयवस्तुलाई यिनीहरूको दुईजनाको सहमति छ भने के सहमति छ, त्यो सहमति त नभइकन त गएकै होइनन्, त्यो सहमतिमा आउनुहोस्, होइन भने कारवाही यो दुइटैलाई हुनु पर्यो।
हस् किशोर सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, thank you so much.
हस् त, हजुरलाई पनि धन्यवाद।